कार्यक्रमका सभापतिज्यू, नेकपा एमालेका महासचिवज्यू, मञ्चमा आसीन अन्य नेतागण, उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा मेरो अभिवादन, जय नेपाल। मलाई आज अत्यन्त खुसी लागेको छ। अत्यन्त सम्माननीय व्यक्तित्व, देशैले आदर र सम्मान गरेको व्यक्तित्व जननेता मदन भण्डारी र जीवराज आश्रितको स्मृतिमा भएको यो सभामा पार्टीको तर्फबाट प्रतिनिधित्व गर्दै यहाँ केही कुरा राख्ने अवसर पाएकोमा म आयोजक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। यद्यपि मेरो उहाँहरूसँग प्रत्यक्ष परिचय भएन। 46 सालको आन्दोलनमा पार्टीको तर्फबाट 7 जना एक्सन कमिटी बनाएको थियो। पार्टीको तर्फबाट आन्दोलन सञ्चालन गर्नु, त्यसको सदस्य म पनि थिएँ। त्यस बेलामा बाहिर देखिएको नेतामा मदन भण्डारीज्यू हुनुहुन्थेन, अरू नेतासँग चिनजानी उठबस भयो। विद्यार्थी कालदेखि नै काम गरेका नेता साथीहरूमा त हाम्रो यहीँ नै हाम्रो महासचिव हुनुहुन्छ। तर मदन भण्डारीजीसँग प्रत्यक्ष परिचित नभए पनि मलाई के लाग्दछ भने उहाँको बारेमा जति जान्ने र बुझ्ने मैले अवसर पाएँ, त्यसलाई मूल्याङ्कन गर्दा उहाँ अत्यन्त निडर, निस्वार्थ र वैचारिक र समग्र रूपमा एउटा अत्यन्त सक्षम र डेरिङ नेतृत्व हुनुहुन्थ्यो भन्ने कुरामा कुनै दुई मत छैन। जसरी बीपी कोइराला हाम्रो लागि र देशकै लागि अत्यन्त ठुलो नेता हुनुहुन्थ्यो, मदन भण्डारीजी यद्यपि उहाँको जीवनकाल त्यति लामो रहेन र प्रत्यक्ष रूपमा ओभरग्राउन्ड राजनीतिमा धेरै लामो समय व्यतीत गर्न पाउनु भएन, तर छोटै समय भए पनि जुन चाहिँ छाप नेपाली समाजमा उहाँले दिनुभएको छ त्यो चाहिँ अत्यन्त स्मरणीय छ भन्ने मलाई लाग्छ। अब नेतृत्वको सही नेतृत्वको पहिचान त्यस बेलामा हुन्छ जसले अत्यन्त प्रतिकूल अवस्थामा पनि पार्टी पङ्क्तिलाई पनि बुझाएर सम्झाएर दूरदृष्टि राखेर अब आउने भविष्य यस्तो हुँदैछ, त्यो अनुसार हामीले आफूलाई अब लानुपर्छ, ढाल्नुपर्छ भनेर त्यो गर्न सक्ने नेता जो कोही हुन सक्दैन। कुनै नेतालाई त्यो आइडिया आउन सक्छ, तर त्यो खाले लिडरसिप भएन भने पत्याउँदैनन्, भने पनि पत्याउँदैन। अब बीपी कोइराला पनि त्यस्तै हुनुहुन्थ्यो। उहाँलाई किन धेरैले पछिल्लो समयमा मान्दै गयो भनेदेखि उहाँले जुन बेला जे बोल्नुहुन्थ्यो त्यो बेला त्यो अलोकप्रिय पनि कतिपय अवस्थामा उहाँले अलोकप्रिय कुराहरू पनि गर्नुभयो। तर उहाँले भन्नुहुन्थ्यो मैले दूरदृष्टि राखेर पछि के हुन्छ मैले त्यहाँ हेरिराखेको छु, त्यसकारण म अहिले चाहिँ एक्लो बृहस्पति हुन तयार छु भन्नुहुन्थ्यो। उहाँले जब मेलमिलापको नीति लिएर आउनुभयो त्यो हाम्रो पार्टीभित्र पनि अत्यन्त अलोकप्रिय थियो, राजासँग मिल्ने। तर उहाँले भन्नुहुन्थ्यो अहिले यो देशमाथि नै खतरा छ, राजालाई त देश पनि चाहिएला, त्यसकारण त्यस अर्थमा मैले एक ठाउँमा उभिने भने हो। तर प्रजातन्त्र भएन भने राजा पनि रहँदैन, राजालाई हामीले समर्थन गर्न सक्दैनौँ र देश रहेन भने त राजै रहँदैन। त्यसकारण एक ठाउँमा आउन सक्ने ठाउँ छ भनेर जुन 35-36 साल 33 सालमा उहाँ आउनुभयो, त्यसपछि बिस्तारै अलिकति खुकुलो खुकुलै हुँदै गएपछि हामीले अलिकति सङ्घर्षलाई जनताको बिचमा अलिकति सेमी खुला भए पनि, पूर्ण रूपमा खुला भए नभए पनि अलिकति हामीले चाहिँ एक्जर्ट गर्ने चाहिँ ठाउँ पायौँ। त्यसले चाहिँ 46 सालको आन्दोलनलाई एउटा पृष्ठभूमि बनायो भन्ने मलाई लाग्छ। त्यसो हुनाले मलाई लाग्छ त्यस अर्थमा इतिहासमा यस्ता नेताहरू जुनसुकै बेला प्राप्त हुँदैन, बेला बखत उदय हुन्छन् र उनीहरूले एउटा निर्णायक छाप दिएर जान्छन् र जसले चाहिँ यो हुन्छ र भनेर प्रश्न गरिराखेका हुन्छन् उनीहरूलाई पनि बुझाएर एउटा बाटो तय गर्न त्यस्ता नेताले सम्भव गराउँछन् भन्ने मलाई लाग्छ। त्यसै अर्थमा मलाई लाग्छ यो बहुदलीय जनवाद भनेर जुन उहाँले अगाडि सार्नुभयो, समय सान्दर्भिक बदलिँदो विश्व परिस्थितिमा अब हिंसात्मक तरिकाबाट जबरजस्ती राज्य कब्जा गरेर अनिखेर चाहिँ वर्करको शासन स्थापित गर्ने भन्ने पुरानो जुन चाहिँ मार्क्सिजम लेनिनिजमको मान्यता थियो, अहिलेको परिस्थितिमा अब खुला प्रतिस्पर्धी राजनीति गरेर सत्तामा जान सकिन्छ र त्यो लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने जुन मान्यता उहाँले नेपालमा प्रवेश गराउनु भयो, त्यसले मलाई लाग्छ यो पार्टी पङ्क्तिमा एउटा चाहिँ सहकार्य र एकअर्कालाई अन्डरस्ट्यान्ड गर्ने परिस्थिति पनि निर्माण भयो भन्ने मलाई लाग्छ। र 46 साल यद्यपि उहाँले चाहिँ पृष्ठभूमिबाट काम गर्नुभयो होला, 46 सालको आन्दोलनमा जुन चाहिँ एउटा सहकार्य भयो, गठबन्धन भयो आन्दोलनमा र एउटा त्यसले गर्दा परिणाम आयो, त्यो परिणाम आउनुको पछाडि पनि उहाँको ठुलो भूमिका हुनुपर्छ भन्ने मलाई लाग्छ। अघि साथीले भने जस्तै हाम्रो पार्टीभित्र पनि अब कम्युनिस्टहरूसँग मिल्न हुन्छ र भनेर ठुलो एउटा चाहिँ रिजिडिटी थियो। तपाईँहरूको बिचमा नहुने त कुरै थिएन। त विद्यार्थी कालमा त्यो बेलामा हामीले एकअर्कासँग संवाद गर्नु अत्यन्त कठिन हुन्थ्यो। त्यस बेलामा के छ भने हामी सबैलाई के लाग्थ्यो भने हामीले जुन बाटो चुनेका छौँ त्यो मात्रै सर्वोत्कृष्ट बाटो, त्योभन्दा अर्को त बाटै हुन सक्दैन। त्यो किसिमको ट्रेनिङ झन् अब कम्युनिस्ट विचारधाराद्वारा प्रेरित साथीहरूमा त हामीभन्दा ज्यादा त्यो किसिमको इन्डक्ट्रिनेसन, त्यो किसिमको सिकाइ बुझाइ त्यो अत्याधिक थियो। त्यसले गर्दा एकअर्का मिटिङ पोइन्ट आउनलाई चाहिँ अत्यन्त कठिन हुन्थ्यो। 35-36 सालको आन्दोलनमा त्यस्तै भयो होइन। त्यसमा कम्युनिस्टको एउटा समूह, अब त्यसमा चाहिँ शरण विक्रम मल्लहरू थिए, त्यसमा चाहिँ उहाँहरूले चाहिँ हामी साथमै गयौँ, अरू तब्काहरू चाहिँ साथमा आउन सकेन। त्यो एकदम हाम्रो बिचमा अब कम्युनिस्टहरूले त उनीहरू यो प्रतिस्पर्धात्मक कुरालाई मान्ने नै होइनन् भन्ने मान्यता हामीलाई लागिरहेको थियो, उहाँहरूलाई पनि यिनीहरू त कामै छैन भन्ने पनि लागिरहेको थियो। अब त्यो किसिमको उसबाट जुन चाहिँ एउटा ट्रान्सफर्मेसन भयो, ट्रान्जिसन भयो र 46 साल आयो र गणेशमानजीको नेतृत्वमा संयुक्त जनआन्दोलन भयो र त्यो जनआन्दोलनले एउटा चाहिँ परिणाम ल्यायो। त्यो परिणामले चाहिँ मलाई लाग्दछ नयाँ परिस्थितिको सिर्जना गर्यो। यद्यपि त्यसपछि फेरि माओवादीहरूले एउटा फेरि हिंसात्मक आन्दोलनलाई अगाडि सारे, उहाँहरू पनि अन्ततोगत्वा फेरि यही बाटोमा चाहिँ आउनुभयो। मलाई लाग्छ फेरि त्यो एपिसोड अब नेपालको इतिहासमा फेरि दोहोरिने छैन र एउटा प्रतिस्पर्धात्मक व्यवस्था जुन संविधान हामीले निर्माण गरेका छौँ, इन्क्लुसिभ संविधान निर्माण गरेका छौँ, त्यसैका आधारमा अब नेपालको राजनीति अगाडि बढ्छ। त्यसकै आधारमा हामी एकअर्कामा प्रतिस्पर्धा गर्छौँ। फेरि जुन चाहिँ प्रतिगामी प्रवृत्तिहरू चाहिँ हाबी हुन खोजिरहेका छन् र हामी संयुक्त रूपमै त्यसलाई चाहिँ परास्त गर्न सक्छौँ भन्ने मलाई लागेको छ। अब मलाई के लाग्छ भने अब अहिलेको समसामयिक परिप्रेक्ष्यमा 46 सालको आन्दोलनपछि हामीले यो जुन लोकतान्त्रिक अभ्यास बिस्तारै गरिराखेका थियौँ, जुन माओवादी द्वन्द्व, हिंसात्मक द्वन्द्व देशमा प्रवेश गर्यो, त्यसले कमसेकम 12-15 वर्ष हाम्रो विकासको गतिलाई अवरुद्ध गर्यो। यद्यपि त्यसका पनि कतिपय सकारात्मक पक्षहरू छन्। 62-63को आन्दोलनपछि हामीले अझ एउटा गणतान्त्रिक व्यवस्थामा राजाले पटक पटक फेरि चाहिँ हस्तक्षेप गर्न खोज्ने, आफै सर्वेसर्वा हुन खोज्ने जुन प्रवृत्ति थियो त्यसको अन्त्य भयो। तर विकास चाहिँ को कोणबाट हेर्ने हो भने अझ हामी धेरै अगाडि बढिसकेका हुन्थ्यौँ। अहिले जुन चाहिँ असन्तुष्टि छ, यो भएन त्यो भएन भन्ने कुराहरू छन्। देशमा एउटा महत्त्वाकांक्षा क्रान्ति भएको छ, सामाजिक सञ्जालले त्यसलाई चाहिँ अझ चाहिँ हाइलाइट गरेको छ। अब अहिले चाहिँ यो सामाजिक सञ्जालले गर्दाखेरि संसार हामी मोबाइल फोनमै देख्न सक्छौँ। स्मार्टफोन चाहिँ हरेक युवकहरूको हातमा छ, पेट काटेर पनि स्मार्टफोन लिइराखेको छ। संसार ती देखिन्छ। उनीहरूले के भन्छन् भने अरू देश यस्तो भइसक्यो, हामी किन नभए, यसको कारण तिमीहरू हो भनेर नेपाली काङ्ग्रेस, एमाले पार्टीहरूलाई चाहिँ उनीहरूले दोष दिन्छन्। अहिले फेरि हाम्रो चाहिँ पढ्ने लेख्ने सोच्ने तरिका पनि सतही भइसकेको छ। गहिरेर अनुसन्धान गरेर पुरै पढेर त्यो गहिराइमा कोही पनि जान चाहँदैन। आधा मिनट तपाईँले त्यहाँ हेर्नुहोस्, अनेक थरी आइराखेका हुन्छ। त्यसकै आधारमा हामी ओपिनियन बनाउन थालेका छौँ। इतिहासतर्फ हामी हेर्दैनौँ, कुन परिस्थितिबाट नेपाल गुज्रियो, कस्ता कस्ता चाहिँ अवरोधहरू आए, कस्तो स्थितिमा नेपाल थियो, त्यसलाई हामी अध्ययन मनन गर्दैनौँ र अरू जस्तो तत्कालै भएन भनेर एउटा ओपिनियन बनाएको अवस्था छ, जुन यो अहिलेको लोकतान्त्रिक मूल्य र मान्यता पद्धतिलाई रुचाएका छैनन्। उनीहरूले चाहिँ यसलाई चाहिँ एउटा सशक्त ढङ्गबाट प्रायोजित किसिमबाट सामाजिक सञ्जालमा फेरि एउटा नियोजित किसिमबाट विचार प्रवाह गरिराखेका हुन्छ। यो खराब हो, सबै बिगारे यिनीहरूले हुन्, यिनीहरूबाट केही चाहिँ निस्किँदैन, हाम्रो अब विकल्प छैन, पहिला त एउटा गोल्डन एज थियो, अहिले सबै बिगारेका हुन् भन्ने जस्तो चाहिँ कुराहरू चाहिँ सामाजिक सञ्जालमा चाहिँ सम्प्रेषण गरेर त्यो जनमतलाई प्रभावित गर्ने कोसिस भइराखेको छ। यसलाई हामीले, मलाई के लाग्दछ भने हामीले संयुक्त रूपमा यो प्रवृत्तिको खिलाफमा खडा हुनुपर्छ र 46 सालपछिका उपलब्धिहरूलाई हामीले जनताको बिचमा लिएर जानुपर्छ। यद्यपि यसमै हामी सन्तुष्ट भएर चाहिँ बस्नुपर्छ भन्ने कुरा होइन, सन्तुष्ट हुने कुरा छैन। जुन दिन हामी चाहिँ सन्तुष्ट हुन्छौँ विकास अवरुद्ध हुन्छ, काहीँ पनि कहिले पनि पूर्ण सन्तुष्टि हुँदैन। जहाँ अत्यन्त ज्यादा चाहिँ समृद्धि छ, वेल्थ छ, त्यहाँ पनि सन्तुष्टि छैन, किन भन्दा त्योभन्दा अझ अगाडि जान चाहन्छ। हाम्रो देशमा त अझ धेरै गर्न बाँकी छ। पूर्वाधार विकास नै हामीले अझ पूर्ण रूपमा सुनिश्चित गर्न सकेका छैनौँ भनेदेखि हाम्रो देशमा पूर्ण सन्तुष्टि हुने भन्ने कुरै छैन र हामी पनि त्यसमा सन्तुष्ट भएर बस्ने भन्ने कुरै छैन। तर हामीले हाम्रो सम्पूर्ण एफर्ट्स, हाम्रा प्रयासहरू इमान्दारिताका पूर्वक र चाहिँ पारदर्शिताका साथ हामीले जनताको बिचमा राख्नुपर्छ र इमान्दारिताका साथ हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले एउटा गठबन्धनको संस्कार एउटा बाध्यात्मक स्थिति पनि छ। जस्तो हाम्रो निर्वाचन प्रणाली जुन छ, मिश्रित निर्वाचन प्रणालीले कुनै पनि दलले बहुमत ल्याउने सम्भावना छैन। जस्तो भारतमा नेपालको जस्तै मिश्रित निर्वाचन प्रणाली भएको भएदेखि त्यहाँ कुनै दलको, अहिले त एउटै दलको बहुमत छैन। 2014मा पनि मोदीको बहुमत आउँदैन थियो, त्यसपछि पनि 21मा पनि आउँदैन थियो। भनेदेखि नेपालमा जुन मिश्रित निर्वाचन प्रणाली छ, 40% समानुपातिक र 60% प्रत्यक्ष निर्वाचन प्रणाली छ, यो रहेसम्म कुनै पार्टीको पनि बहुमत आउने अवस्था छैन, जतिसुकै हामीले मेहनत गरे पनि। त्यसो हुनाले यो गठबन्धनको संस्कृतिको विकल्प छैन। गठबन्धन भन्ने बित्तिकै हाम्रो अलग अलग विचार छ, अलग अलग अलिकति इम्फासिस छ, जोडमा अलिक फरक छ, धेरै ठुलो आमूल हिजोको जस्तो फरक नहोला, तर अझ हाम्रो अझ यसरी गयो हुन्थ्यो भने नेपाली काङ्ग्रेसको छ, एमालेको होइन, यसरी अझ जान पाए चाहिँ हुन्थ्यो भन्ने एमालेलाई लागिराखेको छ। त्यस कारण मलाई लाग्छ गठबन्धनको कल्चर भनेकै एकले अर्काको पोइन्ट अफ भ्यूलाई अन्डरस्ट्यान्ड गर्ने, अर्काको दृष्टिकोणलाई पनि जति हामी अन्डरस्ट्यान्ड गर्छौँ त्यति यो गठबन्धन चाहिँ सहज हुन्छ भन्ने मलाई लाग्छ। 100% मैले भने जस्तो नेपाली काङ्ग्रेसले भने जस्तो हुँदैन, 100% एमाले भने जस्तो पनि हुँदैन। हामीले अर्कोको पार्टी जुन चाहिँ साझेदार पार्टी छ उसको पोइन्ट अफ भ्यू पनि सुनौँ, उसको दृष्टिकोण पनि के रहेछ त्यो पनि अन्डरस्ट्यान्ड गरौँ। त्यो चाहिँ संस्कार हामीले विकसित गऱ्यौँ भने मलाई लाग्छ सहज भएर जान्छ। र यसलाई चाहिँ दीर्घकालमा हामीले चाहिँ 84सम्म मात्रै होइन, पछिका दिनमा पनि कुनै दलको चाहिँ बहुमत नहुँदाखेरि हामीले चाहिँ चुनावमा गठबन्धन नगरौँला, तर भोलि सरकारमा गठबन्धन गर्नुपर्ने हुन्छ। अब त्यो गठबन्धन गर्नु चाहिँ सहज हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण सबभन्दा ठुलो आजको आवश्यकता के छ भने एकले अर्कालाई बुझ्ने, मेरो सोच मात्रै सर्वोत्कृष्ट हुन्छ, मेरो सोच मात्रै 100% मैले लागू गर्नुपर्छ भन्ने मान्यतालाई चाहिँ नेपाली काङ्ग्रेसले पनि त्याग गर्नुपर्छ, एमाले पार्टीले पनि त्याग गर्नुपर्छ। त्यो भयो भने मलाई लाग्छ विश्वास अझ बढ्छ। त्यसले विश्वास बढाउनको लागि कन्स्टेन्ट संवाद, पार्टीको बिचमा संवाद, त्यस्तै गरेर सरकारमा जो मन्त्रीजीहरू हुनुहुन्छ, प्रधानमन्त्रीज्यू हुनुहुन्छ सम्माननीय, उहाँहरूको बिचमा कन्स्टेन्ट संवाद, त्यसले जति पनि यसलाई चाहिँ धुमिल बनाउने कोसिस भइराखेको छ, यो गठबन्धन चाहिँ बिग्रियोस्, भत्कियोस्, चाँडै फेरि यो पनि पतन भइहालोस्। नेपालमा त त्यही खाले चाहिँ प्रवृत्ति भइराखेको हुनाले मान्छेलाई धेरै विश्वास पनि छैन। अब हिजो 3 महिनामै गएको, एउटा 9 महिनामा गएको, यो पनि कहाँ जान्छ र भन्ने त्यो मान्छेलाई विश्वासै छैन। त्यस कारण त्यो विश्वास, त्यो अविश्वास जुन छ, त्यो अविश्वासलाई अन्त्य गर्नको लागि हामीमा यो सघन कम्युनिकेसन र हामी कमन कुराहरू के छन्, धेरै हाम्रो अहिले चाहिँ के छ भनेदेखि एजेन्डाहरूमा हाम्रो धेरै विमतिका केही कुराहरू पनि छैन। विकास गर्ने हो, समृद्धि सिर्जना गर्ने हो, समृद्धि सिर्जनाको नेतृत्व निजी क्षेत्रले लिनुपर्छ भन्ने कुरामा अब पार्टीहरूको बिचमा खासै विमति छैन। उत्पादनको नेतृत्व निजी क्षेत्रले लियोस्, उद्यमीहरूले लिउन्, आम नागरिकहरूले लिउन् र डिस्ट्रिब्युसनको नेतृत्व राज्यले लियोस्। किनभने संसारभरिको राजनैतिक पद्धतिहरूको अनुभवबाट के स्पष्ट भइसक्यो भने उत्पादनको नेतृत्व सरकारले गर्न थाल्यो भने त्यो इफिसियन्ट हुँदैन, त्यसबाट परिणाम आउँदैन भन्ने निष्कर्ष निस्किसक्यो। त्यसो हुनाले उत्पादनको नेतृत्व आम नागरिक, उद्यमशील र निजी क्षेत्रलाई दिउँ। अनि त्यसबाट जुन एउटा हिस्सा करको रूपमा आउँछ, राजस्व प्राप्त हुन्छ, त्यो राजस्वबाट कुन वर्ग समूह पछाडि परिरहेछ, 5 वर्षमा फेरि मूल्याङ्कन गरौँ, 7 वर्षमा मूल्याङ्कन गरौँ, महिला पछाडि परे कि, भूगोलको कारणले पछाडि परे कि, जातीयताको कारणले, विभेदको कारणले पछाडि परे कि, के कारणले पछाडि परे, राज्यले लक्षित किसिमबाट उनीहरूमा लगानी गर्नु पर्यो। त्यो नै मलाई लाग्छ अहिलेको अवस्थामा लोकतान्त्रिक समाजवाद, प्रजातान्त्रिक समाजवाद, डिस्ट्रिब्युसन जुन वर्ग पछाडि पर्न थालेको छ राज्यले त्यहाँ थप लगानी गर्ने, अनुदान दिने, शिक्षा स्वास्थ्य निःशुल्क गर्ने, पछाडि परेको क्षेत्र समूहमा लगानी गर्ने, पूर्वाधार सुनिश्चित गर्ने, जहाँ निजी क्षेत्र तत्कालै आउँदैन, त्यो चाहिँ राज्यले गर्ने र निजी क्षेत्रलाई नियमन गर्ने, उनीहरूलाई प्रतिस्पर्धी कुनै व्यक्ति समूहले चाहिँ अनावश्यक रूपमा फाइदा उठाउन नपाओस्, त्यो सुनिश्चितता चाहिँ फेरि राज्यले गर्ने। राज्यले मूलत दुईटा दायित्व, डिस्ट्रिब्युसन र नियमनको दायित्व राज्यले गर्ने, उत्पादनको मूल नेतृत्व चाहिँ निजी क्षेत्रले गर्ने। यो कुरामा पनि मलाई लाग्छ हाम्रो मूलभूत रूपमा हामी एक ठाउँमा उभिएका छौँ र अहिलेको बजेटको नीति सिद्धान्त प्राथमिकताले पनि त्यतैतिर त्यो उन्मुख छ। त्यसकारण आउने दिनमा पनि त्यही समझदारीका साथ हामी अगाडि बढ्नुपर्दछ र जुन चाहिँ एउटा बहुदलीय प्रतिस्पर्धा, विधिको शासन, मानव अधिकारका मूल मान्यताहरूलाई स्वीकार गरेर अगाडि बढ्नुपर्दछ, त्यसरी चाहिँ सत्तामा पुग्नुपर्दछ र जनताको सेवा गर्नुपर्दछ भन्ने जुन मान्यतालाई मदन भण्डारीजीले चाहिँ अगाडि बढाउनु भयो, त्यो मान्यतासँग हामीले विमति गर्नुपर्ने, हामी अलग पार्टी भए पनि विमति गर्नुपर्ने चाहिँ कारण छैन। त्यसो हुनाले हामीले अब आउने दिन भनेको सहकार्य, सहमति र आम जनताको विकास र देश र जनतालाई नै मूल मन्त्र, पार्टीभन्दा माथि उठेर, व्यक्तिभन्दा माथि उठेर देश र जनतालाई केन्द्र बिन्दुमा राख्नु नै आउने दिनमा हाम्रो जिम्मेवारी हुन्छ। त्यही जिम्मेवारीलाई हामीले पुरा गर्नुपर्दछ भन्ने मलाई लागेको छ। अन्तिममा फेरि पनि म अहिलेको यो बदलिदो जुन चाहिँ विश्व परिवेश छ, अब हिजोको जस्तो चाहिँ संसार उदार रहेन। हिजो अलि वैचारिक रूपमा पनि आफ्नो विचार फैलाउँ भनेर पनि सहयोग गर्थे, नैतिक रूपमा पनि यिनीहरू त अलि पछाडि परेका छन्, गरिब छन्, हामीले सहयोग गर्नुपर्छ भन्ने मान्यता थियो। अहिले विश्वमा अब त्यो मान्यता बिस्तारै कमजोर हुँदै गएको छ, अब ट्रान्ज्याक्सनल हुँदै गएको छ। मैले यति दिएँ भने मैले कति पाउँछु भन्ने मान्यताहरू हाबी भइरहेका छन्। त्यसकारण अब हामीले आफैले गर्नुपर्छ भन्ने मान्यतालाई अब हामीले धेरै अरूले सहयोग गरिदिन्छन् र हाम्रो विकास हुन्छ भन्ने मान्यतामा हामी चाहिँ धेरै पर्नु हुँदैन। अब हामीले चाहिँ लगानी कसरी सुनिश्चित गर्ने, लगानीलाई कसरी सहज गर्ने, आम नागरिकको पुँजीलाई त्यो प्रतिफल दिने क्षेत्रमा कसरी चाहिँ केन्द्रित गर्ने, सरकारले कसरी फेसिलिटेट गर्ने, त्योतर्फ चाहिँ अब सरकार केन्द्रित हुनुपर्छ र हामीले एउटा विकास निर्माण र उन्नतिको बाटोमा देशलाई चाहिँ अगाडि बढाउनु पर्दछ भन्ने मलाई लाग्छ। एउटा लास्टमा अहिले 7 बुँदे सहमति जुन दुईटा पार्टीले हामीले गरेका छौँ, त्यसमा संविधान संशोधनको विषय पनि आएको छ। अहिले आम मान्छेमा के परिरहेको छ भने यिनीहरूले चाहिँ खालि यो यिनीहरूको मूलभूत रूपमा एक ठाउँमा आउन मात्रै खोजेका रहेछन्, यो चाहिँ देखाउन मात्रै भनेका रहेछन् भन्ने परिरहेछ। यद्यपि अब कति संशोधन गर्न सकिन्छ सकिँदैन भन्ने भोलिको कुरा हो। अप्पर हाउसदेखि सबैमा 2/3 चाहिन्छ संविधान संशोधन गर्नुको लागि। तर मलाई के लाग्दछ भने हामीले चाहिँ एउटा सिन्सियर प्रयास अहिलेदेखि सुरुवात गर्नुपर्छ र के के विषयहरू हुन सक्दछन् अहिलेसम्मको संविधानको प्र्याक्टिसबाट जुन अनुभव हामीले प्राप्त गरेका छौँ, के के कुरामा सुधार गर्न सकिन्छ। निर्वाचन प्रणाली एउटा हुनसक्छ, अनि अरू पनि कतिपय कुराहरू चाहिँ यो सङ्घीय संरचनामा आएका समस्याहरू छन्। स्थानीय निकाय, प्रदेश आफआफ्नो किसिमबाट चाहिँ चलेको अवस्था छ। भनेपछि यसमा देखेका जति पनि कन्ट्राडिक्सनहरू छन् त्यसलाई एकरूपता दिन चाहिँ हामी के के गर्न सक्दछौँ भनेर चाहिँ दुईटा पार्टीले खास गरेर चाहिँ एउटा टिम बनाएर छलफल अगाडि बढाउनु पर्दछ र अन्य पार्टीसँग पनि छलफल थाल्नु पर्दछ भन्ने मलाई लाग्छ। त्यसले यो हाम्रो चाहिँ 7 बुँदे सहमति भएको छ र 7 बुँदे सहमतिमा पनि यो संविधान संशोधनको विषय एउटा महत्त्वपूर्ण विषयको रूपमा सबैले चाहिँ स्मरण गरेका छन्। यो विषयलाई हामीले चाहिँ बिर्सेका छैनौँ, यसलाई चाहिँ गम्भीरताका साथ हामी अगाडि बढाउँछौँ भन्ने कुरा भयो भने मलाई लाग्छ यसको चाहिँ विश्वसनीयता अझ बढेर जान्छ हाम्रो गठबन्धनको भन्ने मलाई लाग्छ। फेरि पनि यो महत्त्वपूर्ण अवसरमा मदन भण्डारीज्यू र जीवराज आश्रितज्यूलाई सम्झन चाहन्छु, श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु र यो आमन्त्रण गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।